दाजुभाइ, दिदी बहिनी, छोराछोरी सबै प्रश्नको मसँग उत्तर छैन क्या। मेरो बुढाले किन चाहिँ मेरो परिवारसँग सधैँ मेरो नराम्रो मात्र भन्छ होला, किन मसँग झर्केर बोल्छ होला, किन होला दिदी भनिदिनु न अरे के। बुढासँग सोध न, मेरो बाउले सधैँ रक्सी किन खान्छ होला, कसरी छुटाउने होला, उपचार गर, कानुनी मानसिक जे चाहिन्छ त्यही। मेरो बुढाले मलाई माया गर्दैन, खालि अरू केटीहरूसँग च्याट गर्छ, गफ गर्छ, कसरी बानी छुटाउने होला, मलाई कसरी माया गराउने होला रे। पहिला आफूलाई माया गर, आत्मनिर्भर बन, वास्ता गर्न छोड, फोन सोन चेक गर्न छोडिदेऊ, जेसुकै गर्छ। कुरा मिलिन्जेल बस्ने, नमिलेपछि आफ्नो बाटो, त्यो भनेर सम्झिनु पऱ्यो। ऊ नै हुरुक्क हो भनेर एउटै संसार भनेर किन बसेको त नि। आफ्नो टेक केयर गरेर आफूलाई माया गर, अनि जेसुकै हुन्छ अर्काको संसार भनेर छोडिदिनुपर्छ। सबै कुराको आउँदैन कि मलाई। अब मेरो उसको लागि चाहिँ नि चुरोट खानुहुन्न छोड्नुहुन्न, रक्सी खान छोड्नुहुन्न, जानु न डक्टरकोमा उपचार गराउनु। बच्चाले बोल्दैन, डक्टरकोमा गएर चेक गराउनु, के भएको कसो भनेर मलाई के थाहा। मेरो तलबाट चाहिँ नि सेतो पानी आएको आइछ, घरको उपचार छ कि छैन, औषधि खाएको अलि दिन रोकेन, गएर फेरि डक्टर कहाँ देखाउनु। मेरो बच्चाले भनेको मान्दैन, तपाईँलाई कसले भनेको मान्नुहुन्छ? तपाईँ मान्नुहुन्न। बच्चाले जित्छ। माया गरेर नपिटिकन, नथर्काइकन, गाली नगरिकन मायासँग आफ्नो बच्चाको सँग मिल्ने साथी बनेर, त्यो सानो बच्चो 20 वर्षको जस्तो भनेर हुन्छ? तपाईँलाई त आफू कति कुरा आउँदैन, त्यो सानो बच्चाले सिकिरहेछ, कहाँ आउँछ? कति समस्या क्या सबैजनाको, के के समस्या, के के समस्या, सबै कुरा मलाई थाहा छ भनेको छैन नि त। तपाईँहरूलाई सबैलाई आफैलाई थाहा छ। मेरो बुढाले कतिजनासँग यो गर्यो त्यो गर्यो, फेरि के गरिरहेछ, के गरौँ कसो गरौँ, तपाईँलाई पनि थाहा छ। तपाईँ एक्सेप्ट गर्न चाहनुहुन्न के गर्ने भनेर। तपाईँसँग उत्तर छ, जति भने पनि छ, तपाईँलाई मन लागेको छैन। कति जिद्दी छ, आफ्नो हिसाबले छोड्दैन, कुट्छ पिट्छ, उपचार चाहिएको छ, कानुनी रोग लागेको छ, एक्सेप्ट गर्नु न, स्वीकार्नु, मेरो माया गर्ने मान्छेलाई पनि रोग लागेको छ भनेर, त्यो रोगले मलाई पनि सताइरहेछ भनेर। म पहिला कुरा गल्तीहरू कसरी बिर्सिम, अगाडि कसरी बढौँ रे। आफूले आफूलाई माफ गर्नु, आफूले आफूलाई माया गर्नु। म पनि मान्छे नै हो, अरू मान्छे जस्तै सधैँ के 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 गल्ती हुन्छ, त्यो भन्दैमा मैले बाँच्न पाउने अधिकार नभएको त होइन नि। आफूले आफूलाई माफी गर्नु पनि त सिक्नु पऱ्यो नि। कसरी बिर्सिदिउँ रे, मसँग जादु छैन कि सबै कुरा भुलाएर गर्नलाई। अर्कोले सोध्छ मेरो साथीहरूले मलाई छुट्याउँछन्, मलाई सानसानो कुरामा छुट्टा जस्तो हुन्छ, मेरो परिवार लोग्ने बच्चा मात्र भनेर बसेर भएन आफ्नो साथीहरू। अरे बाबा, पहिला आफ्नो परिवारसँग समय बिताऊ, साथीभाइ भएको ठिकै हो, तर एउटा जे प्रायोरिटी छ आफूलाई वास्ता गर्दैनन्, आफूलाई औचित्य केही छैन भने आश लाग्छ भने किन त्यहाँ गयो कि मन खिरिङ्ग खिरिङ्ग हुन्छ भने त्यतातिर किन जाने? आफूसँग बाउन्ड्री सेट गर्न नजान्ने अनि अर्कालाई दोष लाउने। यस्तै यस्तै प्रश्नहरू आउँछ के। मेरो बुढीलाई सम्झाइदिनु न, सधैँ झगडा गर्छ, डक्टर कहाँ गएर भेटाउनु, तपाईँ नै पो जानुपर्ने हो कि,